यो विदेशतिर यो सारा संसारलाई नै छोएको छ यो कोरोना भाइरसले।
चाहिँ कोरोना भाइरस भनेर थाहा छ केही?
है अब यस्तो थिएन के अरे, अहिले यस्तो पछि पछि हामीले हाम्रो पाला कोरोना भाइरस भन्ने आउँदैन थियो, अहिले आएछ। अब के गर्ने, अब विदेशतिर आएको अरे, नेपालतिर नि आएछ भन्छन् पनि।
कोरोना भाइरसले गर्दाखेरि लकडाउन सरकारले लगाइरहेको छ, यसमा चाहिँ तपाईँहरूले के कस्तो लाग्छ यसमा लकडाउन?
अलि छिटै लकडाउन गर्न पाएको भए अझै पनि नेपालमा पस्ने थिएन कि। अब यो प्लेनहरू यता आवात जावत गर्न अझै छिटै रोक लगाउनु पर्ने रहेछ। यो विदेशबाट आउनेहरूको सङ्क्रमणबाट अझ डर त्रास चाहिँ भइरह। अब यसलाई हामीले खोजी खोजी यसको निर्मूल गर्नै पर्छ।
अनि यो समयमा कालोबजारी चाहिँ धेरै गऱ्यो भने यसमा चाहिँ सरकारले के गर्नु पर्ला जस्तो लाग्छ?
अब होलसेलमा गयो हामीलाई महँगो लियो भन्छन्, अनि ढुवानी खर्च बढी भयो भन्छन्, अनि त्यसो गर्दा गर्दै आउँदा आउँदै महँगो भयो भन्ने सुनिएको छ। भन्दाखेरि किन्न जाँदाखेरि सरकारले त महँगो गर्ने होइन, हामी कारबाही गर्छौँ, सुपथ मूल्यमा उपलब्ध गराउँछौँ भनिरहेको छ होइन। अब त्यसमा अब भर्खरै सुरु हुँदैछ, कति महिना जति हुन्छ। अब धेरै टाइम भयो भने यो असम्भवै छ सुपथ मूल्यमा उपलब्ध गराउन नि। अब छोटो छोटो टाइममा त सबैले मिलाएर व्यापार व्यवहार गऱ्यो भने त्यस्तो नराम्रो चाहिँ हुन आउँदैन।
हजुरलाई चाहिँ यो रोग, यो कोरोना भाइरस भन्ने अहिले जुन नेपालमा आइरहेको छ, यसबाट बच्ने उपायहरू के के छन् हजुरलाई थाहा छ त?
अब मास्क लाउने, बाहिर बाटामा नहिँड्ने, यताउता आवत जावत नगर्ने, आफ्नो आफ्नो घरमा बस्ने, सरसफाइ राख्ने,
सबैजनाले भनेको एउटै नियममा बस्ने, सबैले हातखुट्टा राम्रोसँग धुने, जता पायो त्यता नजाने, बुढाबुढीलाई पनि यस्तो गर्नु है भनेर सिकाउने, केटाकेटीलाई पनि सिकाउने।
हात
बाहिर टोल छिमेकीहरू सबभन्दा पहिला टोल छिमेकी सुधारिन पर्यो, त्यसपछि बाहिरको मान्छे यसै आफसे आफ उसले उसको टोल सुधारो, उसले उसको टोल सुधारो, टोल टोलमा सबैले सबैलाई जानकारी गराउने, आफू आफू सचेत रहने।
होला होइन, यो चाहिँ कसरी प्रयोग गर्ने थाहा छ? अपनाउनु पर्ने हुन्छ यसमा, यसरी लगाउने आमै यसरी
पहिला हात धुने, पछि फिरफिरी पानीहरू दल्ने,
हो, त्यसरी दल्नुहोस्। अब हजुरले पनि लगाउनुहोस् ल।
अनि खाने बेलामा फेरि यो दल्ने, अनि यता छुने यता छुने नगरिकन आफ्नो हातले सफा गरेर अनि टक्क खाने। जतिखेर पाए त्यतिखेर, ऐपछि जस्तो खाइ नरहने, जहाँ पाए त्यहीँ किनेको पनि नखाने, जहाँ पाए त्यहीँ किन्न पनि नजाने।
चाहिँ अहिले कोरोना भाइरस चाहिँ धेरै जसो चाहिँ विदेशमा भएका मान्छेहरूलाई देखिरहेको छ होइन। अब त्यो विदेशमा भएको मान्छेलाई चाहिँ हजुरले के
आउँदैन उता आउँदैन, चाइनामा मात्रै हो भन्दा भन्दै यो एकदम एकदम छिटो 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 यता र उति सर्यो। त्यही भएर नेपालमा त्यस्तो विदेशको जस्तो नहोस् अनि लापरवाही नहोस्।
लापरवाही नहोस्।
विदेश यो अलि निर्मूल नभइकन अब यसो आवात जावत त दुःख त परेकै होला सबैलाई समस्या भए पनि मृत्युको मुखमा पर्नभन्दा अलिकति दुःख झेलेर भए पनि यसलाई अलि शान्त नभइकन आवात जावत रोक्नै पर्छ। रोकेको राम्रो पनि छ। यसलाई अलिकति एकदम सजग तरिकाले सबैले अपनाउनै पर्छ, सरकारले, जनताले, सबैले।
यो पहिला पहिला पनि थाहा पाउनु भएको थियो कि नेपालमा यस्तो पहिला पहिला पनि हुन्थ्यो कि?
पहिला पहिला यो कोरोना भाइरस भन्ने थाहा पाएको थिएनौँ बाबु। अब हैजा सैजा यसो बिफर सिफर थाहा थियो, यो कोरोना रोगको हामीलाई थाहा थिएन, हामीले थाहा पाएको थिएनौँ, अहिले थाहा पायो।
हैजा बिफर यसमा पनि माछा हाल्यो भने तुलसी पत्ता, रुदिलो अनि हाम्रो यो के अरे ज्वानो, मेथी यस्तोहरू पकाउने खाने, बेसार यस्तोहरू खाने, नआत्तिने, यसले पनि धेरै रोगलाई सङ्क्रमण हुनबाट जोगाउँछ। कोरोनालाई भगाइदेऊ, सामान किन्दाखेरि सेनिटाइजर लगाइदेऊ, कोरोनालाई भगाइदेऊ। ए कोरोना गएपछि सबैजना मिलाउन, अहिले एक्लै हिँडाउन। कोरोना गएपछि सबैजना मिलाउन, अहिले एक्लै हिँडाउन। कोरोना छन्जेल भिडभाडमा नजाऊ, नराम्रो चिज नखाऊ। कोरोना छन्जेली भिडभाडमा नजाऊ, नराम्रो चिज नखाऊ। कोरोना छन्जेल एक्लै एक्लै बसाउन, सफा भई बसाउन। कोरोना छन्जेली एक्लै एक्लै बसाउन, सफा भई बसाउन।